डडेलधुरा सदरमुकाम तुफानडाँडा चोकदेखि टुडिखेल सम्मको १८०० मिटर सडक कालोपत्रेको काम सुरु भएको छ। सोमबार अमरगढी नगरपालिका प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनले सडक कालोपत्रे कार्यको शुभारम्भ गर्नुभएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालय शहरी तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाईको सहयोगमा सडकको कालोपत्रे हुने भएको हो। फ्याट बाहेक कुल ४,१६,४७,०४२ को लागतमा सडक कालोपत्रे गर्ने खड्का मिनु जेभी नामक निर्माण कम्पनीसँग सम्झौता भएको छ।
सम्पन्न गर्ने कुरामा अमरगढी नगरपालिका यसलाई विशेष प्राथमिकताका साथ लाग्छ। वास्तवमा हरेक विकास निर्माणका कामहरू यति बेला गुणस्तरीय बन्न जरुरी छ, निर्धारित समयमै सम्पन्न हुनु जरुरी छ। मुलुक जसरी
कालोपत्रेसँगै सडकमा सोलर बत्तीको समेत व्यवस्थापन गरिने भएको छ। तोकिएको समय अगाडि नै सडक कालोपत्रेको काम सम्पन्न गर्ने निर्माण कम्पनीको लक्ष्य छ।
निगमको कार्य अवधि 2 वर्ष रहे तापनि हामी 2 वर्षभित्र नै यो काम निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ हिँडेका छौँ। साथै हामी स्थानीय नै भएकाले यसको गुणस्तर अति नै राम्रो तथा।
गुणस्तरीय र दिगो रूपमा सडक कालोपत्रे गर्न नगरपालिकाले निर्माण कम्पनीलाई निर्देशन पनि दिएको छ।